इसमा तेरे घर चला जाएगा, तेरे को पता है क्या? थाहा छैन?
क्यामेरा हो त्यो।
1-1.5 लाखको क्यामेरा प्राइस लेखे। Welcome back my channel, subscribe गर्नु होला ल। ल नाना, ल ल ल, पुरा गोप्रोको साथै हामीलाई नि फेरि मलाई पनि डर छैन नि, फेरि हानिदिन्छु गममै चलिदिन्छु बममै नि फेरि। यस्तो बच्चाहरूलाई त कति हान्यो हान्यो क्या, यसलाई हान्नु मात्रै पऱ्यो। यहाँ सिसाको बोतल देख्नु भएको छ, यसले त्यसको टडै म त्यो बुढोलाई हान्न पाएको भए चाहिँ त्यसको म टाउको फुटाइन्थ्यो होला क्या। यस्तो हानेर बाचा दिएपछि त एक सर्टमा त्यो पग्लिहाल्छ। जाँटाहरू मेरो छेउमा डन बनाउन खोज्छ मलाई करोस। आज चाहिँ हामी ग्यारेजमा आइसकेको छ। अब दाइले भिडियो हेर्ने भनेको छ क्या, त्यही भएर म बनाइरहेको अहिले। हेर्नु होला अनि सब्सक्राइब गर्नु होला। यो पाडी होला बेबी। तर काठमाडौँबाट ल्याएको गोप्रो
कहाँ खाएको भाइ?
कस्तो छ? मेरो दाइको काठमाडौँबाट मैले ल्याएको। दामी छ, दाम त हुनै पऱ्यो नि। अहिले नि भिडियो बनाउँदैछ है।
काम गर्छ, काम गर्छ।
हँ, यी भिडियो बनाउँदैछ, कस्तो काम गर्छ भनेको। ल यो अब स्टप गरेर म्याउ निकाल्नु त ल, तपाईँको मुखै देखिरहेको छ यहाँबाट। त यो ओरिजिनल होइन क्या, त्यो ओरिजिनल त पछाडि देखाउँछ नि त। यो त 50,000तिरै आउँछ।
50,000 आउँछ।
अँ
पकाएको
20-30 हजारमै चाहिँ आउँछ है। त्यो चाहिँ साँच्ची नै हो जे होस्। कहाँ छैन त, मैले ब्यागमा राखेको थिएँ, आज पो समय याद आयो कि मैले गोप्रो ल्याएको थिएँ काठमाडौँबाट भनेर। अब यस्तो पारेर पुरा भिडियो बनाउँदै गएर कम्प्युटर पनि ल्याएछ, कम्प्युटरमा हेर्ने। अब सबै दाइको सामान सबै लगाइदिएको हो क्या। त्यही त्यो नवीन दाइ छ त मेरो, त्यसले भ्लग बनाएको थियो नि त साइकलको, अनि यहाँ आएको छ कम्प्युटर, यस्तो गोप्रो सबै त्यही रहेको थियो। म सबै मैले ल्याइदिएको गोप्रो। कस्तो जस्तो लाग्यो?
क्यामेरा भित्र त पनि यो पत्रकार भइस् क्या?
हुनै पर्ने अवस्था चाहिँ आयो है।
बाबाआमाले के गरेछ भन्दै पुरा खिच्दै हिँडेछस् क्या, भाइरल होला फेरि।
अँ भन्, मान्छेहरू त अरूको फोटो देखाएर भाइरल हुनु, म त आमा बुवाकै फोटो दिएर भाइरल हो।
हेर हेर, कसको नि? कसको?
कस्तो जस्तो लाग्यो?
बुढोको होला हो, बुढोको।
अँ बुढोले मलाई गिफ्ट दिएको,
उसको लिएर आएछ
बुढोको छोरीले दिएको रहेछ गिफ्ट।
बुढोको छोरीले।
त्यो पनि बुढोले भनेको थियो मलाई दिने हो भनेर, अनि ल्याइदिएको यस। हामी चाहिँ अहिले यतातिर जाँदैछौँ। ल
होइन लाग्छ त,
के
मैले चाहिँ
काम गर्नुपर्छ।
छ दाइ, ठिक छ नि?
कहाँबाट लिएर आएको?
कस्तो छ?
कहाँबाट लिएर आएको?
कस्तो जस्तो लाग्यो?
कसको भन,
मैले पोखरा यत्रो वर्ष हो, मैले
यस्तो सोच्नु न, कसको
कसको भन,
मलाई एक भने चाहिँ मैले भन्दा
यस्तो सोच्नु न।
देऊ न मलाई।
अब यसो यहाँ सुन्नु न, अब यसो म नि भ्लगर हेरिदिनु पऱ्यो क्या, यसो भ्लग बना ए दिनु परेन म पनि।
कसको भन न,
हँ,
कसको?
एउटा दाइको हो क्या, त्यो दाइले मलाई छोडेर गएको छ।
के हो नि?
त्यो दाइ गाउँ गएको छ क्या अहिले,
के हो यो क्यामेरा हो?
त्यो बाइकमा हिँड्ने।
त्यो भयो ल। खोइ हेरिदिउ न हामी पनि फिसिङ। ए ल, यो मोटु पो रहेछ। हँ, रोडमा यहीँ। अब तपाईँ घर जाउँ भने हिँडेर के जानु अब भनेर यसो
के हो त्यो? कसो चोरेको त्यो?
कि म चोर जस्तो लाग्यो चोर्नुलाई?
कसको र के हो?
कति लाग्यो होला थाहा छ तपाईँलाई?
तिम्रो थोबडा मिलेन यससँग।
हो त।
अब जे भयो नि भ्लगर हुनुलाई थोपडा मिल्नु पर्दैन क्या, लाइक मिल्नुपर्छ।
तिमी ब्लगरवाला थोबडा होइन, खोपडा मिल्नुपर्छ।
है इसमा तेरे घर चला जाएगा।
इसमें तेरा घर चला जाएगा, पता है तेरे को क्या।
इसमें घर चला जाए।
अब चाहिँ होइन यसो भ्लग गर्न चलिदिनु पर्यो। जस्ट यहाँ अमिर दाइ चाहिँ हाम्रो कपडा धोइरहेको छ रहेछ होइन। कपडा धोइदिएको तपाईँले त्यस्तो मेहनती भइदिएको तपाईँ। आज चाहिँ हामी साइकल राइडिङ गर्न हो, अनि साइकल पनि हिँड्नु होला, थोता रहेछ त्यो पनि डेन्जर चल्छ। ल गाइस हेर्नु होला अनि लाइक गरिदिनु होला, त्यही हो मेरो शुभकामना। अब हामी राइड चाहिँ सुरु गरिसकेका छौँ होइन। अब चल चल हेर्नु होला गाइज, चल चल हेर्नु सक्नुहुन्छ होला। अब म चाहिँ यसो चल चल हेर्नु होला, हामी चाहिँ यहाँ आइसकेको छौँ होइन। जोस् म उहिले पनि हल्का सिक्न ट्राई गरिरहेको छु। अब भोलि अब त्यो बत्तीको तार दाइले किनिदिने भनेको छ, अब हेर्नु पर्ला नि, अब के आफै किन्छु कि दाइले किन्दैन नि, भर छैन अहिले। त्यही पनि त्यहाँदेखि यस्तो बेला के गर्नु र भने यतिखेर यो गोप्रो काठमाडौँमा हुन पर्ने, मैले युट्युब च्यानलले मैले नै खोल्ला क्या सायद, मस्त पहिल्यै भएको भए चाहिँ। तर यहाँ हाम्रो दाइसँग रहेछ, नभए त म पनि फेरि भ्लगर ऊ भइदिन्थेँ नि। के छ र, जहाँ भ्लगर त हो त भिडियो बनाउने, जहाँ अब लाइक आइहाल्छ, ठिक छ त। अब अहिलेको भिडियो चाहिँ हल्का लामो हुन्छ, त्यही भन्न चाहन्छु। अब म चाहिँ यहाँ साइकल कुदाउँदा कुदाउँदा आम्मामा हेर्नु होला है, म चाहिँ यस्तो गइन्छु होइन, मलाई चाहिँ केही पनि हुँदैन हुन त, त्यही पनि यसो बनाइदिन्छु नि हल्का फुल्का। म पनि फेरि यहाँ त्यहाँ दिइदिन्छु नि त, हामीलाई चाहिँ कसको डर र, म पनि फेरि यहाँ नि, हामी चाहिँ कुन जग्गामा हो र। चल चल त्यो हामी चाहिँ आइसकेको छौँ। म चाहिँ अहिले रोडमा पुगिसकेँ होइन गाइज, हेर्नु होला, तपाईँले हेरिनु होला सायद, तर क्यामेरा हल्का माथि भयो होला, त्यही पनि एडजस्ट गर्नु होला। तर भयो नि लास्टै मुनि हुन्छ र पो त आपद हो क्या। त्यही एउटा अब नयाँ क्यामेरा पनि यहाँ त्यहाँ।
क्यामेरा फिट गरेको
कस्तो छ मेरो लाइट? ए क्यामेरा खासमा गोप्रो भन्छ। अब यसो बनाइदिएर यहाँ त्यहाँ। अब हामी चाहिँ हल्का लङ टुर होइन, मेरो लागि चाहिँ लङ टुर हो, अरूको लागि चाहिँ यत्तिकै जानलाई मात्रै हो क्या। अब त्यो दाइ पनि कहाँ गएको छ, यत्तिकै गोप्रो पनि नसोधिकन लगाइदिएको रिसाला, त्यही पनि म फकाइहाल्छु नि त्यस्तो।
यो बोल हामी चाहिँ फेरि कौन सा कम हो र भनेको यार, त्यस्तो त हामीले बच्चामै हान्थ्यो यार, त्यही पनि हामी चाहिँ कौन सा कम हो र भने। अब म चाहिँ एउटा खतरा ऱ्याप गाइदिन्छु होइन, अब म चाहिँ एउटा खतरा ऱ्याप गाइदिन्छु, नलजाइ गर्न होइन, नरिसाउनु होला, सब्सक्राइब गरिदिनु होला, त्यसकै माथि रिसाउनु चाहिँ नरिसाउनु होला सायद, म त्यही भन्न छु। आफ्नी चाल चल त्यो यहीँ हो क्या काफल पर्ने चाहिँ, त्यही पनि आम्बो पुरा मलाई नै हेरिदिरहेको थियो क्या, क्या लाज लाग्दिरहेको क्या, त्यही भएर चुप लागेर हिँडिदिएको नि। हामी पनि कम छ कम हो र भन्नु नि फेरि, त्यही पनि त्यतिको त हुनैपर्छ होइन। युट्युबमा हालेको भए त लाइक त डेन्जर आउँछ होला, त्यस्तो खटारे साइकलमा नि खत्रै आउँछ होला। यतिको त हुनै पर्यो भने यतिको पनि दिएन भन्दा अब म पनि फेरि होइन यस्तो हो क्या, मलाई साइकल मात्रै राम्रो नभए होइन। अब हेर्नु न, हेर्नुहोस् अब यहाँको अगाडिको ब्रेक पनि छैन क्या, त्यही भएर नि गाह्रो पर्छ, पछाडिको ब्रेक पनि राम्रोसँग चल्दैन क्या। झन् साइकल त्यस्तो खतरा खतरा किन्नु मन छ होइन, तर के गर्नु गरिब पर्यो, अब किन्नै नसक्ने भयो होइन। त्यति कहिलेकाहीँ हुँदो रहेछ त्यस्तो कुराहरू पनि। अब अर्काको साइकल हेर नि हामीलाई उल्टै जेलस हुने क्या, हामीसित भएको भए हुन्थ्यो भनेर उल्टै हामीलाई लाग्थ्यो कि, त्यो पनि बालिदिएन नि। अब फेरि केटीहरूले हेर्छ होला है हामी, त्यही पनि फेरि हामी पनि कहाँ कम हो र भने। म चाहिँ एउटा ऱ्याप गाइदिन्छु होइन, अहिले चाहिँ मैले भनेको थिएँ तर मैले गाएन, बिर्सेछु क्या। ए राजाको चौतारा वडा नम्बर 32 भनेको मान केटाकेटी तिर्छ म 30, आजको घाम हामी जलाइसक्यो फक्सिक, पहिला थियो साइको होला अहिले बाजा सब ठिक, धम्किन दे कहिले धम्किन दे मेरो केटालाई कहिले धम्किन दे, हार्ने बानी छैन खेलमा मेरो भित्र आत्माले छल्किन दे, चम्किन दे सर्व चम्किन दे, जसले आगो लस्छ त्यसलाई चम्किन दे, ठुलो खाल अब सुरु भयो मेरो ग्रुप चाल तले पल्टिन दे, अघि आउनेले पछि पारी पोखरी पाल लिएर आएको हामी केटाहरू सिनमा खतरा पुरो पश्चिमदेखि राजधानी धेरै धेरै खेलमा आयो सबैजना पारी सबैजना भाग साथी एउटा विचार सकिन्छ यो खेलन भई आगो लागि। मेरो नाकामा होस् गरिहीन सबै टाका छ अनुहार गर्नु परेर बाहिर आएकै झारेहरूको टोली काका छ, हाम्रो बस्ती हाम्रो इलाका, हाम्रो बस्ती हाम्रो इलाका छिरेर दिकाना नाका ल गाह्रो पर्दाखेरि दाईहरू चाहिसके उखाट्दै हिँड्छ जाठा त भन्दै अब रिसाउँछ, अब बोल्न थाल्यो। बक्स भएको भए त प्राइसै देखाइदिँदैन।
अनि त्यो दाइले यहाँ छोडेर हिँडेको।
1 लाख त क्रसै गरेको छ यो किन्नेमा, अझै यत्रोलाई त 2 लाख।
यसमा के के हुन्छ, फोटो खिच्ने मात्रै हो?
भिडियो बनाउने हो नि,
हो र?
डेन्जर महँगो पर्छ।
चार्ज गर्नुपर्छ होला है।
तेरा मुच्छेवाला,
हिँड्दा सोल्टीले भात खान्छ।
तेरा मुच्छेवाला। हामी चाहिँ कुन चाहिँ कम हो र ल म यो गोप्रो राखिदिन्छु, अब दाइले हेर्ला ल, सब्सक्राइब गर्नु होला, लाइकको बटन पनि थिचिदिनु होला ल।